हेलो गाइजहरू, अहिले चाहिँ हामी टौडोमा छ यो एनमी रेस्टुरेन्टमा। अब हामी यहाँबाट टक्क राइड गर्दै इन्द्रथानतिर जान्छौँ होइन त गाइज। हाम्रो श्याम ब्रो, रोशन अनि मुकेश, साकार, दिपेश। ल गाइज, अब बाँकी भ्लगमा है त। हामी चाहिँ अहिले बल्खु आइपुग्यो। अब बल्खुबाट कलङ्की हुँदै जान्छौँ हामी। केटाहरू अगाडि गइसके। यो उ त्यतातिर हो क्या इन्द्रथान, त्यतातिर हो मुकेश। हामी जाने त्यतै हो अहिले। अहिले चाहिँ हामी कलङ्कीको अन्डरग्राउन्ड टुलमा आउँदै आइपुग्यौँ। हाम्रो दिवेशहरू अगाडि छन्। हात दिए त मुकेश।
कति लिटर?
हाम्रो चाहिँ अहिले यहाँ बाइक स्टार्टै भएन होइन, तनाव भयो, टाइममा पुग्ने भएन आज पनि।
टेन्सन, अब बुलेटै लानुपर्छ।
हामी स्टार्टै भएन क्या, बरु बुलेटै लगौँ साथी,
म बुलेटै लाने, म बुलेट मगाइहाल्छु।
बुलेट लगौँ होइन। अब स्टार्टै भएन क्या, तनाव।
एकछिन छोड्नु, त्यही आउँछ, छोड्नु
अब बुलेट चेन्ज गरौँ, अर्को लगौँ बुलेट लिएर, अनि हामी जाउँ न त।
भाइ। कि मगाउनु बुलेटै लगाउनु सक्छु।
कलङ्कीबाट आयो हामी, हाम्रो क्रस फायर चाहिँ बिग्रेर फेरि बुलेट लिएर अब साथीले चलाउँथ्यो। लगाइ चाहिँ अब हाम्रो यहाँबाट फेरि सुरु हुन्छ। धुलो आयो, धुलोमा लास्टै धुलो आयो। अहिले चाहिँ हामी फाइनली यहाँ आइपुग्यौँ। एकछिन हल्का रेस्ट होइन गाइज।
हामी चाहिँ बाइक बनाउँदैछौँ। यो चाहिँ 5 लाखको चस्मा है गाइस, अस्ट्रेलियाबाट आएको।
यहाँनिर बाइक भ्यू चाहिँ दामी देखियो यार यहाँबाट, बास खतरा आज। अलिकति गर्मी भएर मात्रै हामीलाई झ्याउ है।
बहुत एकदम बहुत गर्मी चाहिँ बहुत।
ए खिच न भने एक दुईटा, एक दुईटा खिच न।
म स्कुटर उचाल्थेँ।
त्यो भएन, ए साइडको ल लास्ट एउटा।
ल वा के हो?
हामी चाहिँ अहिले हल्का माथि आइपुग्यौँ। अब यहाँबाट कतातिर जाने हामी, कहाँ जाने अरे अब?
हामी चाहिँ अब यो बिन्दवासिनी मन्दिर जाने हो कि, अनि त्यो बिन्दवासिनी हुँदै हामी कालपाण्डे इन्द्र जात्रा मेला लाग्ने ठाउँमा जाने हो है।
यताबाट होइन, कालपाण्डे डाँडा हो यो।
अँ कालपाण्डेको मूर्ति बनाउँछ यहाँबाट चाहिँ।
अहिले चाहिँ हामी कुन ठाउँ रे?
अहिले चाहिँ हामी यो नागार्जुनको कुन भन्छ यो कङ्काली डाँडै भनौँ न, कङ्काली डाँडै छु।
ए ठिक छ। जस ऊ चाहिँ यतैकै लोकल भएर अनि मैले सोधेँ क्या, हाम्रो गाइड हो क्या आजको। हामीलाई त अब खासै थाहा भएन होइन।
ल है गाइस, अब स्विजरल्यान्ड पार्क पनि आइछ है गाइस।
त्यही त अब हामी यहाँबाट जान्छौँ, यही गेटबाट हो जाने चाहिँ बन्द।
अहिले गेट बनाउँदैछ कि त्यही भएर।
ल अब हामी नि जान्छौँ यहाँबाट।
ल माथि बसेर सिटी
एकछिन हामी यहाँ रेस्ट पनि गर्छौँ। अब यसो हल्का सिनेमेटिक नै लिन्छौँ। मन्दिर आइपुग्यो बल्ल। हामी वृन्दावासिनी मन्दिरबाट इन्द्रथान आएको छौँ। त्यस काम पनि गयो, अब चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ हामी मन्दिरमा जाँदैछौँ।
यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहदेखिको चलेको परम्परा होइन, यो चाहिँ इन्द्रथान हो। यहाँ चाहिँ वर्षमा एकचोटि भदौमा मेला लाग्छ कि इन्द्र जात्रा मेला, त्यही भएर हामी चाहिँ अब मन्दिर जाँदैछौँ।
इन्द्रथान मन्दिरमा दर्शन गरेर माथि कालुपाण्डे डाँडातिर जाँदैछौँ। कालुपाण्डे डाँडातिर जाँदैछौँ होइन गाइस। विदेशहरू त गइसक्यो। बाटो चाहिँ अलिक अफरोड रहेछ पुरै। बाटो चाहिँ लास्ट अफरोड रहेछ, बल्ल माथि आइपुग्यो हामी होइन। पार्किङ चाहिँ खतरा रहेछ, लास्ट क्राउड रहेछ आज। भ्यू टावरमा गएर एकछिन त्यहाँ माथि बसेर हल्का सिनेमेटिक हान्छौँ, त्यसपछि हामी सिधै घर जान्छौँ। हामी चाहिँ अहिले चटपट खाँदैछौँ कालुपाण्डे डाँडामा। अहिले चाहिँ हामी यो भ्यू टावरमा छौँ होइन गाइस। यता साइडमा चाहिँ पुरै पानी परिरहेको, यता चाहिँ पुरै घाम लागिरहेको। हेलो रोशन, कस्तो लाग्यो त यो भ्यू टावरमा आएर?
एकदम रमाइलो।
हामी भ्यू चाहिँ बवाल देखेको छ।
भ्यू एकदम राम्रो छ, मौसम यहीँ पानी परिरहेछ, यहीँ घाम आइरहेछ, मौसम एकदमै दामी छ।
दामी रहेछ।